आज क्रेगिबन समाजमा आएको छु। यहाँ पनि।
हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी भगवान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, ए हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। बोलिए भक्तवत्सल भगवानको, राधा सर्वेश्वर भगवानको जय हो। आजको विजय एकादशीको जय हो। हर हर हर। र फेरि पनि दोहोऱ्याएँ, अब पर्सि भोलि 2 गते, पर्सि 3 गते मैले जय हो।
नमस्कार। आजै विदाई भएर यस संस्थाबाट विदाई भएर नेपाल जाँदै गर्नुहुने यस संस्थाका निवर्तमान सहसचिव श्रवणलाल जोशी र होमा जोशीजीको आजै टिकट छ, तर पनि उहाँहरूले आज यहाँ फेरि पनि समय दिनुभएकोमा उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
चुडामणि सापकोटा, चुडामणि सापकोटा, चुडामणि सापकोटा, लक्ष्मी भट्टराई, लक्ष्मी भट्टराईको आउनु न तपाईँ।
ताली बजाइदिउँ है, ताली।
रामप्रसाद भट्टराई, रामप्रसाद भट्टराई, लक्ष्मी भट्टराई।
भाउजू यता।
यता यता लाग्यो। लक्ष्मी भट्टराई, रामप्रसाद।
ल, छोरा मान्छेलाई ताली लगाइदिनु। ल, ताली बजाइदिउँ हो, ताली।
सबैजना सबै हुन्छ, एकछिन सबै यता एकछिन ध्यान दिनु। अनि नाचगान हुन्छ, फोटो खिच्ने हुन्छ, सबै हुन्छ। सबैजनाको फोटो खिचिन्छ उता गएर एकछिन। अब यसै गरी विदाईका विदाई हुने राजकुमारी पनि विदाई हो। अनि एकजना अर्को रामप्रसाद भट्टराई पनि विदाई हो।
हजुर।
रामप्रसाद भट्टराई।
विदाई पनि हो।
केही समयका लागि उहाँ पनि नेपाल जाँदै हुनुहुन्छ। उहाँलाई पनि विदाई गर्न लागिरहेको छौँ हामी।
आज क्रेगिबन नेपाली अभिभावक समाजमा आइरहेको छु। आज एकादशीको दिन स्पेसल कार्यक्रम हुँदैछ है। ल, सबै आमा बुवाहरू खुसी साथ।
आफ्नो कर्मपत्रहरू लगाएर दिनको लागि अनुरोध गर्छु। होइन, तपाईँ पनि आउने भेट्ने। तालीले स्वागत गरिदिनु होला। अब हाम्रो कार्यक्रम पाठाहरू सुनाइसक्यौँ, स्वागत विदाई पनि गरिसक्यौँ र दुई शब्द आजका कार्यक्रमका अध्यक्षज्यूले आफ्ना साङ्गठनिक दुई शब्द राखेर यहाँनिर सबैलाई हाम्रो कार्यक्रम समापन भएको घोषणा गर्नुहुनेछ र त्यसपछि हामीले चिया नास्ता गर्नेछौँ। त्यसपछि हाम्रो फोटो सेक्सन हुनेछ, यहाँनिर फोटो खिचिनेछ सबै समाजको। र आगामी 16 गतेको लागि सबैले यस संस्थाको सचिव जात अनुसारमा मगाउने क्रममा नाम भएको भए, केही कमी भएको भए, म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद सचिव केशर ढुङ्गानाज्यू। उपस्थित अभिभावकज्यूहरूमा मेरो नमस्कार। हाम्रो नियमित कार्यक्रम यो अभिभावक समाजले आयोजना गरेको स्वागत तथा बिदा फेरि भेटौँला कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, अब कार्यक्रम त सधैँ यसै गरी नियमित हुँदै जाने हो। अब नयाँ एउटा प्रस्ताव, हामीले पिकनिकको प्रस्ताव ल्याएका छौँ। त्यो पिकनिकको प्रस्ताव चाहिँ धेरैभन्दा धेरै उपस्थित भएर हामीले रमाइलो तरिकाले यो होलीको अवसर पारेर पिकनिकको आयोजना गरेका हौँ। भोलि 18 र 19 गते होली पर्व परेको हुनाले हामीले 16 गते नै त्यो दिन अलि नभ्याउने भएको हुनाले 16 गते नै पिकनिक मनाउने आयोजना गरेका छौँ। यसको लागि सबै अभिभावकज्यूहरू उपस्थित भएर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। र साथै अब भन्नुपर्ने कुराहरू त यस्तै हो, सधैँभरि यस समाजमा आएका छौँ। अब आउने कार्यक्रममा हामी पनि बिदाई हुनेछौँ, यहाँहरूबाट हामी पनि बिदा हुनेछौँ भन्दै अहिले मैले ल अब
मोटी भयो भने पिर्थ्यो होइन, अहिले पत्ली भयो हुनुभयो त।
भेट्यो भेट्यो, बुढो भेट्यो, बुढो भेट्यो।
धन्यवाद।
भयो भाइ, भएछ। आज चियापान कार्यक्रम पनि हुँदैछ है हाम्रो यहाँ। लु। नेपाली स्टाइल हो यो, चिया खाने स्टाइल नेपाली स्टाइल हो है।
कफी हो। कम हो यो। कफी।
आमा बुवाहरू सबैजना मजाले घाम ताप्दै चिया खाँदै रमाइलो। जहाँ गए पनि भेट्ने हो नि, यो त नहुने कुरै होइन नि। ल आइयो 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 आइयो, नाचियो नाचियो ल। ल है, ग्रुप फोटो, ग्रुप फोटो। ल आउनु आउनुहोस्, आउनु है, आउनु, ग्रुप फोटो खिचौँ है। कति कति। ल आउनुहोस् है, आउनुहोस् है, आउनुहोस्, फोटो खिच्न आउनुहोस्। कति कति यतै छन् है, अल्छी गरे है।